निर्वाचन सम्पन्न भएको 2 साता भइसकेको छ। फागुन 22 देखि नै प्रत्यक्षतर्फको नतिजा आउन सुरु भएकोमा चैत 2 गतेसम्म सबै परिणाम आइसकेको थियो। निर्वाचन आयोगले समानुपातिक तर्फको समेत अन्तिम नामावली सार्वजनिक गरिसकेको छ। अब सरकार कहिले बन्छ, धेरैको चासो छ। एउटा रोचक प्रसङ्ग, रुटिन अफ नेपाल बन्दका संस्थापक भिक्टर पौडेलले रवि लामिछाने, बालेन्द्र शाह लगायतले आगामी सरकार गठनबारे नियमित छलफल गरिरहेको र नयाँ सरकार एक हप्ता वा 10 दिनभित्र बन्ने सम्भावना छ भन्ने स्ट्याटस लेख्नुभयो। त्यसमा बालेन्द्र शाहले कमेन्ट गर्दै भन्नुभयो, हो र, मलाई पनि भन न यार। रासोपा सभापति रवि लामिछानेले पनि बुधबार सांसदहरूको प्रशिक्षणमा भन्नुभयो, पार्टीले सांसदहरूलाई कतिखेर क्याबिनेटमा पठाउँछ भनेर निर्णय गरिसकेको छैन।
पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कैयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कैयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
शीर्ष नेताका यी दुई अभिव्यक्तिले पनि सरकार गठन प्रक्रिया लम्बिने स्पष्ट छ। तर संसद सचिवालयले आफ्नो तयारी भने जारी राखेको छ। सचिवालयले चैत 12 गते सांसदहरूलाई शपथ गराउने र बैठक सञ्चालन गर्ने तयारी गरिरहेको छ। सांसदहरूको शपथपछि सरकारसँगै सभामुख चयन प्रक्रिया पनि अघि बढ्ने सचिवालयको भनाइ छ।
निर्वाचन आयोगले यो परिणाम घोषणा गर्छ समानुपातिको, त्यसपछि राष्ट्रपतिकोमा यो प्रतिवेदन बुझाइसकेपछि संसद सचिवालयलाई विवरणहरू जानकारी आउँछ। हामीले राष्ट्रपति कार्यालयसँग समन्वय गरेर पहिला ज्येष्ठ सदस्यलाई चाहिँ राष्ट्रपतिले शपथ गराउनुहुन्छ, त्यस पछाडि ज्येष्ठ सदस्यले बाँकी सदस्यहरूलाई शपथ गराउनुहुन्छ। त्यो शपथ ग्रहण चाहिँ हामीले टेन्टेटिभली निर्वाचन आयोगले 5 गते बुझाउने भोलि, त्यस पछाडि एक हप्ताको हामीले नोटिस निकाल्छौँ सचिवालयले। अनि 12 गतेतिर हाम्रो टेन्टेटिभ प्लान छ, अहिले प्रस्ताव हामीले गरिरहेछौँ। 12 गते चाहिँ शपथ ग्रहण गराउने र त्यसको लगत्तै मन्त्रीमण्डलको गठन गर्ने गरी रासोपाले चाहिँ अहिले छलफल प्रक्रिया अगाडि बढाइरहेको अवस्था हो। र करिब 15-16 गते त्यसको 1-2 दिन पछाडि जब गठन भइसकेपछि अनि हाउस कल गर्ने, हाउस कलको प्रस्ताव चाहिँ त्यो लाइनमा अगाडि बढिरहेछ।
रासोपामा सांसदहरूले शपथपछि प्रधानमन्त्री चयन गर्ने भन्ने बारेमा छलफल चलिरहे पनि बाहिर देखिने गरी कुनै काम भएको छैन। 2074 सालमा प्रधानमन्त्री चयन भएपछि मात्र सांसदहरूको शपथ गराइएको थियो। त्यसैगरी 2079मा पनि पहिला सांसदहरूको शपथ गराएर मन्त्री परिषद चयन भएको थियो। अर्थात् दुवै अभ्यास गरेको पाइएको छ।
हाम्रो संविधानले यो चाहिँ प्रष्ट व्यवस्था गरेको छ। त्यसका बावजुद पनि यो दुवै खालका चाहिँ प्र्याक्टिसहरू भएका छन् र यो शपथ ग्रहण चाहिँ सभा र समितिको बैठकमा भाग लिनु पूर्व सांसदले चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुपर्ने भएको हुनाले सांसदले शपथ ग्रहण गरेर सरकार बनाउन पनि बाधा पर्दैन, असंवैधानिक हुँदैन। तर निर्वाचित सरकार छिटो गठन होस् र संविधानले चाहिँ जुन सरकार गठन गरिहाल्नका निम्ति चाहिँ ढोका खोलिदिएको छ र तदनुरूपको 48 यताका प्र्याक्टिसहरू पनि छन् र पछिल्लोपल्ट सर्वोच्च अदालतले गरेको निर्णय, त्यसमा प्रयोग गरिएको व्याख्याले पनि यो चिजलाई चाहिँ बाधा गर्दैन।
विगतमा कुनै पनि दलको बहुमत नहुँदा सुरुदेखि नै सरकार गठनको तयारी र दौडधुप चल्थ्यो। तर यसपटक रासोपालाई सरकार गठनका लागि स्पष्ट बहुमत छ। यसअनुसार रासोपाले संविधानको धारा 76(1) अनुसार सरकार बनाउनेछ। उसलाई बहुमत पुर्याउने वा सरकार गठनका लागि अरूसँग मोलमलाई गर्नुपर्ने अवस्था छैन। त्यसका लागि दलभित्र पर्याप्त छलफल र तयारीका लागि रासोपाले समय लिन सक्ने जानकार बताउँछन्। नेपालको संविधानको धारा 76मा प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने उल्लेख छ। जसअनुसार हेर्ने हो भने आजसम्म निर्वाचनको अन्तिम परिणाम घोषणा भएको छैन। निर्वाचन आयोगले राष्ट्रपति समक्ष बुझाउने निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदनलाई अन्तिम परिणाम मानिन्छ, जुन आयोगले अहिलेसम्म बुझाएको छैन।